जस्तै रिसेन्टली हामीले धेरै केसहरू धेरै एक्सप्लेन गर्दिनँ, जस्तो धेरै केसहरू देखिरहेछौँ होइन, त्यसलाई नै लिएर चाहिँ एउटा माइतीले आफ्नो दिदीलाई भन्नुपर्ने कुरा छ होइन।
Please please please
यसको topic चाहिँ फर्केर आऊ दिदी।
please please जाऊ जाऊ।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। यही श्लोकका साथ परिवारले तिम्रो हात एक पुरुषको हातमा दिएका थिए। समाजको रीति कायम राख्न नै आमा बाले आफ्नो मुटु एक नयाँ परिवारलाई सुम्पेका थिए। तीज तिहारमा माइत आउली ढुक्क छौँ हामी, यो घरकी देवी तिमी, त्यो घर पनि पवित्र बनाउली ढुक्क छौँ हामी। तिमीलाई मन परेकै मान्छेलाई दिएका छौँ, दुःख सुख जे गरेर खाउली ढुक्क छौँ हामी। उसका विगतमा थिए जित या हार बुझिएन, गर्ला घृणा या गर्ला प्यार बुझिएन। तिम्रो प्रेम थियो ढुक्क भयौँ, पछि कस्तो होला उसको व्यवहार बुझिएन। तर बिहा अगाडि जुन आँखाका तारिफ हुन्थे त्यही आँखामा आँसुको बाढी पर्यो भने तिमीले सात जन्मसँगै हुन देखेका सपना भुरुड अवस्थामै मर्यो भने तिमी लक्ष्मी हौ, कुनै आशंका छैन। तर तिमीले मन पराएको व्यक्ति विष्णु नभई रावण पर्यो भने फर्केर आऊ दिदी, फर्केर आऊ। नराखी मनमा समाजको डर, फर्केर आऊ। बरु यो भाइले पुरा गर्छ तिम्रो रहर, फर्केर आऊ। नसोच्नु नसोच्नु माइती हुन् कति दिन राख्लान्, यहीँ जन्म लेखी हौ दिदी, यही हो तिम्रो घर, फर्केर आऊ। ऊ प्रेमी होस् या पति, अनुचित व्यवहार नसहनु, जित्ने आशका साथ गाकी हौ, हार नसहनु। ऊ प्रेमी होस् या पति, अनुचित व्यवहार नसहनु, जित्ने आशका साथ गाकी हौ, हार नसहनु। हामीले पनि कन्यादान दिएको हो, बेचेको होइन। त्यसैले अति सहनु तर अत्याचार नसहनु। नहुँदै नहुँदै केही ठुलो हानि, फर्केर आऊ। बरु एक्लै लेख बाँकी जीवन कहानी, फर्केर आऊ। जसलाई पति परमेश्वर सोचेर गएकी थियौ, यदि उसैले देखाए दानवको बानी, फर्केर आऊ, फर्केर आऊ दिदी, फर्केर आऊ। यो थियो। यो चाहिँ बिहे भइसक्नु भएका अथवा बिहे हुन बाँकी सबलाई चाहिँ हामीले भन्न सक्छौँ होइन दिदीलाई। यो थियो चाहिँ
म त अचम्म पनि भएको छु है, यत्रो उमेरमा पनि कस्तो कस्तो कुराहरू खेलिने हो दिमागमा, कस्तो आउने हो मान्छेहरूलाई, अचम्म हुन्छ यार। म चाहिँ ट्यालेन्ट, यस्तो ट्यालेन्टहरू हिडन छ, यस्तो ट्यालेन्टहरू अन्डरग्राउन्ड भएर बसिरहेको छ। सबैजनाले वर्ल्ड स्टेसनलाई फलो गर, ओके, सबैजना हुँदैन, एकअर्काले सपोर्ट गरेर अगाडि बढ्ने हो है। सबैजनाले सपोर्ट गर्नु होला, त्यो ट्यालेन्टको चाहिँ कदर गर्नुहोस् भन्छु म जति पनि। म पहिलेदेखि सबैजनालाई ह्याट्स अफ छ, जति पनि हाम्रो टिम, को टिम, हाम्रो कुल ग्याङ टिम छ, जति पनि जना सबैजनालाई ह्याट्स अफ पनि छ, किनकि कदर गर्नुहुन्छ ट्यालेन्टको, त्यसैले हामीहरू यहाँ छौँ, त्यसैले हामीलाई माया गर्नुहुन्छ हजुरहरूले।
निराश बनाउँदिनँ।
एन्ड म त त्यस्तो के लाग्यो भन्दाखेरि 10-10 महिना चाहिँ म फेरि हराउनु पर्ला जस्तो छ। 10 महिनापछि आएँ होइन, सबजना चेन्ज भएर आएको छ, सबजना यस्तो खतरा खतरा भएर आएको छ, पहिलाको भन्दा धेरै खतरा भएर आएको छ। एकदम खुसी लाग्यो यार भाइ, एकदमै।
मैले नि अलि अलिअलि लेखिरहेको छु दाइ, लेख्न चाहिँ छोड्दिनँ, छोडेको छैन, कुनै न कुनै दिन ठाउँमा पुग्छु भन्ने आशका साथ भनौँ।
फिक्स पुगिन्छ, ट्यालेन्टको कदर गर्ने मान्छेले हेर्नु पऱ्यो, फिक्स पुगिन्छ होइन। त्यो अब लालैमा लाएर यताउति गरेर त्यो हुनु भएन, फिक्स वान डे सबैको आउँछ, एक दिन सबैको हुन्छ होइन। त्यसैले गर्दै गर, सबैजना यस्तो मन परिरहेको छ, च्याटमा लभ मात्रै स्प्याम भइरहेको छ तिम्रो लागि है। Thank you so much for joining so much यार। तिमी बालै।
अन्तिममा एउटा 7 लाइनको आज